समाचारका साथमा मोना कृषि बजार।
सर्वोच्चद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजको फैसला। फैसलासँगै अब नयाँ ठेक्का आह्वानका लागि बाटो खुल्यो। टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। बाह्य मुलुकसँग द्विपक्षीय सम्झौता नभएकाले वाइड बडी विमान खरिद प्रकरणको अनुसन्धानमा कठिनाई भएको भनाई। भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको भारतसँग सीमा जोडिएका भेगमा बसोबास गर्ने नेपालीहरूको गुनासो। नेपाल सरकारले सो विषयमा ठोस कदम चाल्नुपर्ने माग। भारतको छत्तीसगढ राज्यमा हिजो प्रहरी र अर्धसैनिक बलको संयुक्त दस्तावेज गोली हानाहान हुँदा 4 जना नक्सलवादी विद्रोही मारिए। घटनास्थलबाट केही हतियार र गोली बारुद बरामद। हिजो लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल वाफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। नेपालले अब भोलि उपाधिका लागि जोर्डनसँग खेल्ने। नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म ममिता भण्डारी। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजको फैसला सुनाएको छ। न्यायाधीशद्वय हरिश प्रसाद फुयाल र सारङ्ग प्रसाद सुवेदीको संयुक्त इजलासले गत माघ 14 गते गरेको फैसलाको हिजो पूर्णपाठ सार्वजनिक गर्दै उक्त विवादको मुद्दा खारेज हुने फैसला सुनाएको हो। अदालतले ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई हुने कि नहुने भन्ने विषयमा विस्तृत व्याख्या गर्दै रिट निवेदनको दावी नपुग्ने फैसला ठहर गरेको हो। फैसलाको पूर्ण पाठमा भनिएको छ, एमसीए नेपालले सुरुमा जारी गरेको बोलपत्रमा अनुमानित रकम उल्लेख नगरी स्पेसिफिकेसन मात्र उल्लेख गरेपछि एडेन्डम 8 मार्फत अनुदान अनुमानित रकम परिवर्तन गरी निकै ढिला निवेदकलाई जानकारी दिएको देखिँदा एमसीए नेपाल ठेक्का प्रक्रियामा निवेदक जस्तो प्रतिष्ठित र व्यावसायिक कम्पनीलाई कुनै पूर्वाग्रह राख्नुपर्ने अवस्था देखिँदैन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संयुक्त लगानीमा सञ्चालन गर्न लागि 69.7 करोड अमेरिकी डलरको पूर्वाधार आयोजना व्यवस्थापनका लागि अर्थ मन्त्रालय अन्तर्गत गठन गरिएको एक सहकारी निकाय हो। यस कार्यक्रमको उद्देश्य आर्थिक वृद्धिमा तीव्रता ल्याउन, बिजुलीको उपलब्धता भरपर्दोपना वृद्धि गर्नु, सडकको गुणस्तर कायम राख्नु तथा नेपाल र यस क्षेत्रको ऊर्जा व्यापारलाई सहजीकरण गरेको फैसलामा उल्लेख छ। भारतको टाटा प्रोजेक्टले एमसी अन्तर्गत ठेक्का आफूले पाउनुपर्ने र इमेल मार्फत बढी लागतको प्रस्ताव आएको भने बोलपत्र नै खारेज गर्ने भनी गरेको निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर भएको थियो।
उक्त रिटमा सर्वोच्चले गत माघ 14 गते फैसला सुनाएको थियो। यो फैसलाको पूर्णपाठ हाल मात्रै तयार भएको हो। अदालतको फैसलाको पूर्णपाठ आएसँगै यो ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई भएको अदालतले ठहर गरेको छ। यो फैसलासँगै अब नयाँ ठेक्का आह्वानका लागि बाटो खुलेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। हिजो मन्त्रालयमा स्वास्थ्य सेवा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मन्त्रालयमा रहेका विकृति र विसंगति सफा गर्न अझै 2 वर्ष समय लाग्ने बताउनु भएको हो। मन्त्री र मन्त्रालयका कारण कर्मचारीहरूले दुःख पाइरहेको गुनासो आएपछि मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसंगतिहरूबारे आफू जानकार रहेको बताउनुभयो। उहाँले चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा आफूमाथि पक्षपात गरेको आरोप लागेको बताउनुभयो। उहाँले कर्मचारीहरूले भनेको मानिसहरूलाई पठाए मात्रै पक्षपात नहुने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरुवा गर्न लाग्नु पूर्व नै शीर्ष नेतृत्वको घरमा पुगेर रोक्न लगाउने गरेको आरोप लगाउनुभयो।
र अर्को यहाँ पक्षपातका कुरा उठे, कसले के पक्षपात गरेको छ? आफूले पाए पक्ष हुने, नभए पात हुने त हो। आफूले पाए चाहिँ पक्ष हुन्छ, त्यही होइन कुरा। त्यो आरसी चान्चुनले पनि सबले पक्षपात गर्यो भनेर गाली गरेको थिएँ मलाई। तर कमसेकम दुर्गम जिल्लाका अस्पतालहरूले बिरामीहरूले अनुहार हेर्न पाए डाक्टर साहबहरू। धेरै ठसमस भएको थियो। मन्त्रीले जबरजस्ती गर्यो भन्ने कुरा नै भएको थियो। जबरजस्ती मैले गरे होइन, जबरजस्ती गर्नेहरूलाई ठेगान ला चाहिँ हो। म भोलि पनि त गर्छु त्यस्तो काम। मैले गरेका निर्णयले वा कुनै निर्णय मन्त्रालयले गरेको निर्णयले बहुजन हितायको हित हुनेछ। फुर्ती, घुर्की, तामस, थर्काउने, सोर्स लाउने, एउटा व्यक्तिले तीनटा पार्टीका सभापतिलाई भन्न जाने कुरा मेरो पालामा चल्दैन, मैले चल्न दिएको छैन।
उहाँले अस्पतालमा स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउनुपर्छ भन्दा कर्मचारीहरूले अस्पतालमा तालाबन्दी गर्ने गरेको पनि बताउनुभयो। उहाँले सबैभन्दा पहिला कर्मचारी तन्त्र नै सुध्रिनुपर्ने आवश्यकता औल्याउनुभयो। संसदीय समितिले दिएका निर्देशनहरूको शीघ्र कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले हिजो आयोगका पदाधिकारीलाई बोलाएर विगतमा दिएका निर्देशनको कार्य सम्पादन छिटो गर्न ध्यानाकर्षण गराएको हो। आम नागरिकमा समेत आशंका र दुविधा बढ्ने भएकाले समितिले दिएको निर्देशनको छिटो कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देश गरिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकले आर्थिक अनियमितता लगायतका भ्रष्टाचारको परिभाषाभित्र पर्ने गैर आर्थिक भ्रष्टाचारजन्य कार्यमाथि समेत प्रभावकारी रूपमा अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने गरी कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य अनुसन्धान गर्ने सरकारी निकायले कतिपय विषय र अवस्थामा बहुआयामिक अध्ययन अनुसन्धान र अन्य देशसँग सूचना आदान प्रदान गर्नुपर्ने निष्कर्ष निकाल्दै आवश्यकता अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता गरी संसदबाट अनुमोदन गराउने कार्यलाई प्राथमिकताका साथ गर्न गराउन पनि समितिले सरकारलाई सचेत गराएको छ। समितिले अनुसन्धानको क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छुट्टै संवाद गर्ने पनि जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको बताउनु भएको छ। हिजो संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले अनुसन्धानको काम अन्तिम चरणमा पुगेकाले केही समयभित्र त्यसको नतिजा आउने पनि बताउनुभयो। सो प्रकरणमा मुछिनुभएका हालका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेत र तत्कालीन संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि आयोगले बयान लिएको छ। प्रमुख आयुक्त राईले सो प्रकरणको तथ्य र प्रमाणलाई केलाउने काम भइरहेकाले केही समयभित्रै परिणाम आउने बताउनुभयो। उहाँले गौतम बुद्धको समाधिस्थल रामग्राम स्तूपा क्षेत्रको जग्गा 99 वर्षका लागि लिजमा दिने मुद्दाको बारेमा प्रारम्भिक अनुसन्धान सुरु भएको र विस्तृत अध्ययन गरेर अघि बढ्न केही समय लाग्ने पनि समितिलाई जानकारी दिनुभयो।
धितोपत्र बोर्डको यो विषय हामीले अहिले आफैले छानबिन पनि गरिरहेका छौँ। हामीले अर्थ मन्त्रालयलाई पनि प्रतिवेदन मागेका छौँ। दुईतिरबाटै छानबिन चाहिँ हामीले गरिरहेको अवस्था हो। त्यसैले यो अलिकति यो विषयलाई हामी स्पिड अप नै गरिराखेको अवस्था चाहिँ छ यो धितोपत्र बोर्डको पनि। त्यसैले अनुसन्धान नै भइराखेको विषय हो। अर्को टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
अनुसन्धानको कामलाई पनि अघि बढाएको जनाएको छ। प्रमुख आयुक्त राईले वाइड बडी विमान खरिद, सिक्युरिटी प्रेस, चमेलिया जलविद्युत आयोजनाको सम्बन्धमा छानबिन भइरहेको उल्लेख गर्दै छिटै टुङ्गो लगाउने बताउनुभयो। प्रमुख आयुक्त राईले वाइड बडी विमान खरिद प्रकरणको छानबिनका लागि बाह्य मुलुकसँग द्विपक्षीय सम्झौता नभएकाले अनुसन्धानमा कठिनाई भइरहेको पनि स्पष्ट पार्नुभयो। वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी मुद्दाको उपभोक्ता समितिहरू धेरै भएकाले अनुसन्धानको कामले धेरै समय लिने अवस्था रहेको पनि प्रमुख आयुक्त राईले बताउनुभयो। कैलाली, सिन्धुली, कञ्चनपुर, कपिलवस्तु जिल्लामा वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी उजुरी आयोगमा परेपछि अनुसन्धानको काम सुरु भएको छ।
यस विशेषज्ञताको डेभलपमेन्ट गर्नको लागि हामीलाई कठिनाइ छ भएको अवस्था छ। किनभने कुनै पनि कर्मचारी 2 वर्ष अथवा 1 वर्ष बितिसकेपछि त्यो आयोगमा बस्न चाहिँ रुचाउँदैन, त्यहाँबाट निस्किन्छ। हामीले उहाँहरूलाई तालिम दिन्छौँ, सिकाउँछौँ, अलिकति जान्ने भएपछि हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो एक्सपर्टिज मा चाहिँ कमी आएको अवस्था पनि देखिन्छ एउटा। दोस्रो कुरो, यसको लागि पनि विभिन्न खालका उपायहरू चाहिँ हामीले अपनाउनु पर्छ भन्ने हाम्रो आफ्नो धारणा पनि रहेको अवस्था छ। त्यसैले यी कारणले गर्दा हाम्रो अलिकति यो क्षमतामा चाहिँ जति चाहिँ हुनुपर्ने हो त्यो हुन नसकेको भन्ने जस्तो चाहिँ हामीलाई अनुभूति भएको छ।
आयोगले गत वर्ष करिब 28,000 उजुरी परेकोमा 65% फर्चोट गरेको र चालु आर्थिक वर्षमा त्योभन्दा बढी उजुरी पर्ने सम्भावना रहेको पनि औल्याएको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताउनु भएको छ। हिजो सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताउनु भएको हो। उहाँले संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओज र गरिमा अनुसार हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। संसदमा बोलेको कुराहरूको अदालतमा मुद्दा समेत नलाग्ने विशेषाधिकार भएपछि संसदको त्यो प्रकारको गम्भीर्यता कायम हुन नसकेको सापकोटाको टिप्पणी छ। उहाँले सुशासनको शक्तिशाली सन्देश संसदबाटै प्रवाह हुनुपर्ने पनि बताउनुभयो।
अहिले विचारको शून्यता छ, विचारको रिक्तता छ, त्यसै भएर जताततै अराजकता छ। सबभन्दा सर्वोच्च संस्था भनौँ न, संसदहरूको सर्वोच्च भन्नुभयो, ठिकै लागेछ मलाई। सर्वोच्च त संविधान नै हो। त्यहाँ पनि कस्तो भनौँ न, त्यसको दिन प्रतिदिन क्षण प्रतिक्षण स्तर घटिरहेको छ, हरेक कोषमा स्तर घटिरहेको छ त्यो संसदको। त्यो संसद त हाम्रो धमनी हो नि, हाम्रो आत्मा हो नि। र यो सुशासनको चाहिँ एउटा शक्तिशाली सन्देश त्यहीँबाट प्रवाह हुनुपर्ने हो नि। हामी सबैलाई थाहा छ, यहाँ पूर्व सभामुखज्यू पनि हुनुहुन्छ, मेम्बर अफ the parliament, सानो कुरो होइन, ऊ आफैमा सार्वभौम सत्ता सम्पन्न हो। अझ त्यहाँ 275 र 39 जना मिलेको सङ्घीय संसद त कति माथि छ क्या, त्यहाँ त्यही ओज र गरिमा कायम छ।
सभामुख सापकोटाले संविधानका तीनवटा आधार स्तम्भहरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई भत्काउने प्रयास भइरहेको भन्दै वर्तमानमा कायम रहेका परिवर्तनहरू र संविधानको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुनचोरहरूको संसद बनेको आरोप लगाउनुभयो। पूर्व सभामुख ढुङ्गानाले संसद ठेकेदार, फटाहा र स्पोन्सर बनिरहेको पनि बताउनुभयो। उहाँले सबै भ्रष्टाचारीलाई सांसद बनाउन गइरहेको भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको द्वार भएको भन्दै पार्टीले जनसेवी र प्रसिद्ध नेतालाई चुनावको टिकट नदिई पैसामा बेच्ने गरेको उल्लेख गर्नुभयो।
यसलाई चाहिँ संशोधन गर्ने निर्वाचन पद्धतिमा हेर्नु, सारा जनमत अहिले ठिक छ।
लागेको छ। यो रहन्जेलसम्म यसले चाहिँ यो निर्वाचन पद्धति भ्रष्टाचारकै द्वार हो। हेर्नु, यो पार्टीको कुरा ऊ पार्टीको कुरा होइन। मरेर मान्छे चाहिँ नि एउटा चाहिँ नि सबै जवानी खर्च गरेर एउटा क्षेत्र बनाउँछ, भोलि म सांसद हुँला भनेर होइन। भोलि ठ्याक्क चाहिँ नि जो पार्टीलाई पनि थाहा छ यो पपुलर छ, जनसेवी छ, यसले जित्छ भनेको छ, फुत्रुक्क चाहिँ नि कुन नेताको खल्तीमा कुन पैसा पर्छ, करोडौँ पर्छ, त्यो चाहिँ नि के छ भने मान्छेले टिकट पाउँछ। तर के छ भने त्यहाँ क्षेत्र बनाएर बस्ने जनताको सेवा गर्ने मरिमेट्ने कार्यकर्ताले पाउँदैन। दलमा भ्रष्टाचार टिकट बेच्नेमा सुरु भइसकेको छ, हो कि होइन? यो रोक्न सक्छौँ हामी? अब 84को संसद कस्तो होला कल्पना गर्नुहोस् त। खालि ठेकदार र चाहिँ नि फटा र स्मगलरहरूको र अहिले चोरी जवाल गरे सुन चोरीहरूको संसद बन्न गइरहेछ। त्यसलाई फिल्टर गरेर त्यतातिर ध्यान जानुपर्छ कि पर्दैन सरकार र प्रधानमन्त्री।
आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै मासले आन्दोलन गरेमा 2072 सालको संविधान उल्टन सक्ने बताउनुभयो। पूर्व सभामुख ढुङ्गानाले सबै विरोधीहरू गणतन्त्र विरोधी नभएको पनि बताउनुभयो। उहाँले सबै विरोधीहरूलाई गणतन्त्र विरोधी भन्ने हो भने राजा महेन्द्रले आफूहरूलाई राष्ट्रिय भने जस्तै हुने तर्क गर्नुभयो। सबैभन्दा पहिले जनताले विरोध गर्ने परिस्थितिलाई रोक्नुपर्ने ढुङ्गानाको भनाइ छ। उहाँले संविधान कार्यान्वयन गर्न सरकारलाई परेको बाधाको बारेमा जनता समक्ष स्पष्ट पार्नुपर्ने भन्दै संविधानको सुधार र परिमार्जन गरेर मुलुकलाई अस्थिरतामा जानबाट रोक्नुपर्ने बताउनुभयो। पूर्वी नेपालको भारतसँग सीमा जोडिएका भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। स्थानीयको धारणा बुझ्न पैदल यात्रामा निस्केको जिल्ला सुरक्षा समिति सुनसरीको टोली समक्ष सीमा क्षेत्रका नेपालीवासीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादतीबारे आवाज उठाएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सहितको टोलीमा रहेका सुरक्षा निकायका प्रमुख समक्ष आफ्ना गुनासो राख्ने क्रममा सीमाका नेपालीहरूले एसएसबीको ज्यादतीको बारेमा जानकारी गराएका हुन्। सीमा क्षेत्रमा एसएसबीले नेपालीलाई गर्ने व्यवहार रुखो र अभद्र प्रकृतिको रहेको नेपाली भूमितर्फका बासिन्दाको भोगाई छ। उनीहरूले एसएसबीले नेपालीलाई ससाना कुरामा भाटा हान्ने, कुटपिट गर्ने र अनाहकमा पक्राउ गरी दुःख दिने जस्ता कार्य गर्दै आएको नेपाली सुरक्षा निकायका समक्ष दुखेसो पोखेका छन्। स्वयं हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले समेत एसएसबीको ज्यादती बढेको भन्दै नेपाली पक्षले सोच्ने बेला आएको धारणा राख्नु भएको छ। एसएसबीले नेपाली भूमिमा खाल्टो पारिदिने, टहरा निर्माण गर्ने, नेपालीलाई अनाहकमा दुःख दिने जस्ता काम गर्दै आएको अन्सारीले बताउनुभयो। सीमामा एसएसबीको उपस्थितिको विषयमै प्रश्न उठाउनुभएका अन्सारीले भारतले लागु औषध खुला रूपमा नेपाल वितरण दिएर बालबालिकाको भविष्य अन्यल बनाउने जस्ता कार्य गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले एसएसबीले चोरी तस्करी नियन्त्रणमा समेत नेपाली पक्षलाई सघाउ नगरेको भन्दै सोबारे माथिल्लो तहमै आवाज उठाउन ढिला गर्न नहुनेमा धारणा राख्नुभयो। स्थानीय अताबुल अन्सारी समेतले एसएसबीको ज्यादती बढेको देख्दा नेपाली भूमि नेपालको नभई भारतकै हो कि भन्ने आवाज सुन्न थालेको बताउनुभयो। उहाँले नेपाल सरकारले सो विषयमा ठोस कदम चाल्नुपर्ने बताउनुभयो। कोशी प्रदेशका नेपाल प्रहरी र सशस्त्र प्रहरीका डीआईजी समेतको उपस्थितिका बीच भारतीय सीमा सुरक्षा बल एसएसबीको कार्यशैलीको आलोचना गरेका स्थानीयले काउन्टर पार्टको बैठकमा सो विषय उठान गर्न माग समेत गरेका छन्।
यहाँको हाम्रो इन्डियन नेपाललाई चाहिँ नेपाली होइन जस्तै मतलब के अरे ठानेर यो भूभाग चाहिँ हाम्रो इन्डियाको हो जस्तै देखिन्छ क्या। अनि कसैले डन्टै हानिदिन्छ, कसैले झापड हानिदिन्छ। एउटा सरकारले के गरिदिनुपर्छ भने आफ्नो कुरा, आफ्नो नेपालको लागि, नेपालको हितको लागि, नेपालको संरक्षणको लागि इन्डिया सरकारसँग दौरो उभिएर आफ्नो कुराहरू राखेर जनताको सुरक्षामा प्रतिबद्ध गर्नुपर्छ।
एसएसबीले के को लागि बसेको छ? जब हामीलाई गाई गोरु चोरेर गएर उताबाट पैसा तिरेर ल्याउनु पर्छ एकातिरबाट, अर्को लागु औषध हामीले त्यहाँबाट दहेजमा पठाउँदैछन्, हामी त्यहाँ यहाँका बालबच्चा बिग्रिराखेको छ भनेपछि त एसएसबीले नेपाललाई के सेवा गरेको छ, के सहयोग गरेको छ, यो प्रश्न गर्ने बेला आएको छ। यो जनतालाई दुख दिने, डन्डा हान्ने, गाली दिने अहिले बोर्डरमा तपाईँ गएर हेर्नुहोस्, खाल्टो परेको छ। उहाँहरूले यता सबै कुरो नेपालमा जाओस्, नेपालको जनताले बिग्रोस्, नेपालको जनता भङ्गडी होस्, नेपालको जनता गजेडी होस्, नेपालको जनता लागु औषधमा लतपत होस् भन्ने कुरा सोच बोर्डरको एसएसबी या अथवा त्यहाँका गभर्मेन्टबाट भइरहेको छ।
सुनसरीमा 62 किलोमिटर क्षेत्र भारतसँग सीमा जोडिएको छ। सीमा सुरक्षामा दुवै देशका सुरक्षाकर्मीको तैनाती रहँदै आएको छ। यद्यपि सीमामा रात दिनको सुरक्षा तैनातीका बावजुद चोरी तस्करी भने रोकिन नसकेको स्थानीयको भनाइ छ। सीमा क्षेत्रमा स्थानीयको धारणा र 10 गजा क्षेत्रको अवस्था बुझ्न 3 दिने पैदल यात्रामा निस्केको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले स्थानीयका प्रत्यक्ष गुनासा र समस्याका समाधानका सवालमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
पैदल यात्रा विशेष गरी हामीले सीमाको समग्र कस्तो अवस्था छ त, सुरक्षाको अवस्था, पिलरहरूको अवस्था कस्तो छ, नागरिकहरू बुझाइ कस्तो छ, यी सबै कुराहरू हामीले फिल्डमै बुझौँ भन्ने हो। मुख्य गरी हामीले करिब 61.9 किलोमिटर सेयर गर्छौँ इन्डियासँग। त्यो 61.9 किलोमिटर फिल्ड लेभलबाटै बुझ्दा यहाँको समग्र समस्या हामीले दुई देशीय छलफल हुँदाखेरि कुराहरू राख्न सकिने ठाउँहरू हुन्छ, छलफल हाम्रो तर्फबाट सम्बोधन गर्ने चिजहरू हुनसक्छ र हाम्रो नागरिकहरूले सीमाका पहरेदार नै उहाँहरू हो, त्यसो भए उहाँहरूसम्म नजिक पुगेर उहाँहरूको विषयमा जानकारी गरौँ भन्ने मुख्य उद्देश्य थिए। र के गर्न सकिन्छ त फर्दर कहाँनिर के के समस्याहरू छन् त्यो सबै कुराहरू बुझाइरह्यो भने त्यो सबैका लागि राम्रो, इन्डियन काउन्टर पार्टका लागि पनि राम्रो र हाम्रा लागि पनि राम्रो।
प्रमुख जिल्ला अधिकारी आचार्यले पैदल यात्राको उद्देश्य सीमावासीसँगको प्रत्यक्ष भेटघाटसँगै समस्या र गुनासा सम्बोधनका लागि भएको बताउनुभयो। यात्राको क्रममा स्थलगत अनुगमनसँगै वस्तुस्थितिको बारेमा प्रत्यक्ष जानकारी प्राप्त हुने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी आचार्यले एसएसबीका बारेमा नेपालको धारणा र नेपाली भूमिमा भारतीय टहरा बनाइएको भन्ने जस्ता विषयसहित स्थानीयले उठाएका मुद्दा दुई देशीय सुरक्षा समितिको बैठकमा कुरा उठाउने उल्लेख गर्नुभयो। ब्रेक समाचारमा अब विश्रामको पालो।
आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइँदो रहेछ।
र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ।
मेरी छोरी कहाँ छिन्? कसैले खोजेर ल्याइदेऊ न।
अब म कसरी घर जाने होला?
यहाँ बसेर के हुन्छ र? अबदेखि छोरी उतै पढ्छ अनि महिना दिनमै पैसा कमाउन थालिहाल्छ। उतैसम्म मैले पुर्याइदिन्छु क्यारे, चिन्ता नगर्नु न। विदेशमा के के हुन्छ सोच त। सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस्। यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबुआमाले मानेनन् भने सोध्नै पर्दैन।
ए, यो त हराएको केटी पो रहेछ। अब यसलाई लगेर अब त यहीँ बस्छेस्।
काम कर जल्दी। ए लड़की,
काम गर्दिनस्?
तँलाई तेरो हात भाँचिदिन्छु।
म त अपहरणमा पो परेको रहेछु।
आफूलाई भएको अन्यायबाट बच्न
आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ।
ओहो नानी, तिमी कहाँ थियौ? तिम्रा आमा बुवाले तिमीलाई कहाँ कहाँ खोजिसके। आऊ नानी, म तिमीलाई घर पुर्याइदिन्छु।
आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ।
अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन।
विश्रामपछि बाँकी समाचार। सत्तारूढ दल नेपाली नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छाड्न नहुने धारणा राखेका छन्। हिजो पार्टी मुख्यालय पेरिस टाढामा बसेको पार्टी स्थायी कमिटी बैठकमा बोल्दै अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनबारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। तर माओवादी स्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छाड्न नहुने मत राखेका हुन्। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले उक्त जानकारी दिँदै बैठकमा पार्टी नेताहरूले कार्यविभाजनको भावी योजनाको लगायतका विषयमा पनि छलफल गरेको बताउनु भएको छ। प्रवक्ता सापकोटाले बैठकमा कंग्रेस महासमिति बैठकमा प्रस्तुत गठबन्धन समितिको धारणाको बारेमा पनि नेताहरूले प्रतिक्रिया दिनुभएको बताउनुभयो।
पहिले प्रस्तुत भएका सबै एजेन्डाहरूमा बृहत विहङ्गम छलफल गऱ्यौँ, तर फेरि त्यो चाहिँ निष्कर्षमा पुगिसकेका छैन, निर्णय भइसकेका छैन। भोलि 8:30 बजे बस्ने गरी बैठक स्थगित भएको छ। छलफलका विषय तिनै मैले पहिले प्रस्तुत गरेको छु। सबभन्दा मुख्य चाहिँ अब कार्यविभाजनको बारेमा, अभियान सञ्चालनका बारेमा र त्यस्तै गरी चाहिँ आगामी योजनाका बारेमा, आज वर्तमान राष्ट्रिय परिस्थितिबारे चाहिँ अलि बढी छलफल भयो। अब यसमा यो राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भयो र त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ।
माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बोलाइएको छ। अब आर्थिक समाचार। सरकारले संस्थागत अर्थात् वैदेशिक रोजगार व्यवसायी म्यान पावर कम्पनी मार्फत नेपाली श्रमिकलाई स्पेसिफाइड क्लिक वर्कर SSW श्रमिकको माग ल्याउन र जापान पठाउनका लागि कानूनी बाटो खुला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 ल्याएसँगै संस्थागत रूपमा माग ल्याउन र जापान पठाउनका लागि कानूनी बाटो खुलेको हो। कार्यविधिमा जापानका स्पेसिफाइड क्लिकर वर्कर पठाउने म्यानपावर कम्पनीसँग भाषा र सिपका लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नो स्वामित्वको तालिम केन्द्र या पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र भएको हुनुपर्ने उल्लेख छ। भाषा प्रशिक्षण तालिम केन्द्रमा जापानी भाषा पढाउने सम्बन्धमा जापानी भाषा प्रशिक्षकको आधिकारिक प्रमाणपत्र प्राप्त कम्तीमा 2 जना भाषा प्रशिक्षक भएको हुनुपर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। मन्त्रालयले कार्यविधिमा जापानमा रोजगारीका लागि पठाउँदा लाग्ने हवाई भाडा, बीमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा योगदान, सामाजिक सुरक्षा कोषमा योगदान, श्रम स्वीकृतिमा लाग्ने खर्च रोजगारदाताले बेहोर्ने भनिएको त्यसअनुसारको हुने उल्लेख छ। म्यानपावरले उठाउने सेवा शुल्क मन्त्रालयले तोके बमोजिम हुनेछ। नेपालको म्यानपावर एजेन्सी र त्यसको जापानस्थित सम्पर्क शाखा वा जापानस्थित रजिस्टर्ड स्पोर्ट्स अर्गनाइजेसनले श्रमिकबाट शुल्क लिन नपाउने उल्लेख भए पनि कार्यविधिमा अन्य शुल्क मन्त्रालयले तोक्ने उल्लेख गरिएको छ। जापानी रोजगारदाताको अनुरोधमा नेपाली सिप तथा भाषा प्रशिक्षण प्रदायक संस्थाले सञ्चालन गर्ने सिप तालिम तथा भाषा प्रशिक्षण एवं परीक्षणको शुल्क सम्बन्धित रोजगारदाताले नै बेहोर्नुपर्ने समेत कार्यविधिमा व्यवस्था छ।
हाल जिटको मार्फत सीमित नेपाली श्रमिक जापान जाने गरेका छन्। जापानले नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines र भियतनामबाट स्पेसिफाइड क्लिक वर्कर लिने योजना बनाएको छ। लामो समयदेखि मध्यपूर्व र मलेसियाको वैकल्पिक गन्तव्य खोजिरहेको नेपाली श्रमिकका लागि जापान सुरक्षित र राम्रो कमाई गर्ने श्रम बजार हुने विश्वास व्यक्त गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आउँदो वर्ष अन्तरिक्षमा आफूले पठाउन लागेको पहिलो मानव सञ्चालित यान रकेट अन्तरिक्षमा पठाउन वायुसेवाका 4 जना विमान चालकलाई छानेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनीहरूको योग्यताको प्रशंसा गर्दै छानिएका विमान चालकको नाम सार्वजनिक गर्नुभएको हो। गगनयान नामक अन्तरिक्ष यानमा तीमध्ये 3 जनालाई अन्तरिक्ष यात्रीका रूपमा पठाउन भारतले जनाएको छ। यो यान 400 किलोमिटर माथि पृथ्वीको कक्षमा पुगेर 3 दिन पुग्ने र 3 दिनपछि फिर्ता हुने बीबीसीको खबरमा उल्लेख छ। भारतीय अन्तरिक्ष निकाय इसरोले यो उडानको तयारीका क्रममा परीक्षणहरूको गरिरहेको छ। इसरोले गएको अक्टोबरमा रकेटमा समस्या उत्पन्न भए चालकहरूलाई सुरक्षित रूपमा बाहिर निस्कन सक्ने उपाय सिकाउन एउटा मुख्य प्रशिक्षण गरिसकेको छ। त्यसको सफलतापछि इसरोले सन् 2025मा मानव सहितको अन्तरिक्ष यानलाई पठाउन अघि एउटा रोबोटलाई यसै वर्ष अन्तरिक्षमा पठाउने जनाएको थियो। अब खेलकुद समाचार। नेपाल वाफ महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ। हिजो लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। साउदी अरेबियामा जारी प्रतियोगितामा हिजो पहिलो हाफमा 1-0 ले पछि परेको अवस्थामा उल्ट्याउँदै नेपालले इन्जुरी समयमा प्रीति राईको गोलमा 2-1 को पुनरागमन जित दर्ता गरेको हो। खेल 1-1 को बराबरीमा रहेको अवस्थामा नेपालले इन्जुरी समयमा कर्नर किक पाएको थियो। त्यसअघि खेलको 76औं मिनेटमा सावित्रा भण्डारी साम्बाले गोल गर्नुभएको हो। पहिलो हाफमा 38औं मिनेटमै लेबनानको गोल भएको थियो। नेपालले अब भोलि उपाधिका लागि जोर्डनसँग खेल्नेछ। जोर्डनले पहिलो सेमिफाइनलमा प्यालेस्टाइनलाई 5-0 को जित निकाल्दै फाइनल प्रवेश गरेको हो। जोर्डन साबिक विजेतासँगै प्रतियोगिताको 5 पटकको विजेता हो। नेपालले पहिलो चरणमा 3वटै खेलमा जित दर्ता गर्दै समूह विजेता बनेर सेमिफाइनल प्रवेश गरेको हो। टी20 त्रिदेशीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा आज नेपाल र नेदरल्याण्ड खेल्दैछन्। खेल कृतिपुरको त्रिवी क्रिकेट मैदानमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो। यसअघि लिग 2 अन्तर्गत दुवै खेलमा नेपाल नामिबियासँग हारेको थियो। हिजोको खेलमा नामिबियाले दिएको 207 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 18 ओभरमा 5 बलमा अल आउट हुँदै 186 रन मात्रै बनाउन सक्यो। टस जितेर पहिले ब्याटिङ रोजेको नामिबियाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 206 रन जोडेको थियो। नामिबियाका लागि जान निकोल लोप्टी इन्टनले सबैभन्दा छिटो शतक पूरा गर्नुभयो। उहाँले 36 बलमा 11 चौका र 8 चक्कासहित 101 रन जोड्नुभयो। उहाँले 33 बलमा शतक पूरा गर्दै नेपालका कुशल मल्लले राखेको कीर्तिमान तोड्नु भएको थियो। कुशलले सन् 2023 को 19औं एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 34 बलमा शतक बनाउनु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा अहिले आंशिक बदली छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। बाँकी भागमा मौसम सामान्यतया सफा रहेको छ। उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहँदा वर्षाको सम्भावना नरहेको महाशाखाले जनाएको छ। मौसम सम्बन्धी जानकारीसँगै रे समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सर्वोच्चद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजको फैसलासँगै अब नयाँ ठेक्का आह्वानका लागि बाटो खुल्यो।
टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। बाह्य मुलुकसँग द्विपक्षीय सम्झौता नभएकाले वाइड बडी विमान खरिद प्रकरणको अनुसन्धानमा कठिनाई भएको भनाई। भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको, भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्ने नेपालीहरूको गुनासो। नेपाल सरकारले सो विषयमा ठोस कदम चाल्नुपर्ने माग। भारतको छत्तीसगढ राज्यमा हिजो प्रहरी र अर्धसैनिक बलको संयुक्त दस्तावेज गोली हानाहान हुँदा 4 जना नक्सलवादी विद्रोही मारिए। घटनास्थलबाट केही हतियार र गोली बारुद बरामद। र हिजो लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल वाफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। नेपालले अब भोलि उपाधिका लागि जोर्डनसँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रे टेलिभिजन एचडी। नमस्कार।